सबैलाई नमस्कार, मेरो नाम चाहिँ राज बिष्ट। सधैँ चाहिँ तपाईँलाई आज पनि जीकेको एउटा इम्पोर्टेन्ट टपिकको ट्रिक लिएर आइसकेको छु। हेर्नुहोस् त, यदि तपाईँ लोकसेवा तयारी गर्दै हुनुहुन्छ र शिक्षक सेवाको तयारी गर्दै हुनुहुन्छ भनेपछि तपाईँको टपिकमा जीके छ भनेपछि यो टपिक चाहिँ इम्पोर्टेन्ट हुन जान्छ। यहाँबाट जेनरली क्वेसनहरू आइराखेको हुन्छ। अब तपाईँहरूलाई के छ भन्दाखेरि अब तपाईँहरू पढ्दा पढ्नुहुन्छ होइन, पढ्दा पढ्दै के हुन्छ, भुल्ने बानी हुन्छ नि सबैको। त्यो भुल्ने बानीलाई कसरी हुन्छ नभुल्ने बनाउने तरिकाले मैले चाहिँ तपाईँहरूलाई पढाउन ट्राई गरिरहेको छु है। जस अन्तर्गत टपिकहरू हेर्नुहोस् त के छ आजको, नेपालको प्रमुख झरनाहरू र अवस्थित जिल्लाहरू। कुन झरना चाहिँ कुन नेपालको कुन झरना कुन जिल्लामा अवस्थित छ भनेर तपाईँको लगभग तपाईँको यहाँ छन् 27-28 वटा झरनाको नाम छन्। त्यो चाहिँ इम्पोर्टेन्ट चाहिँ योभन्दा बाहिर तपाईँहरूलाई सोध्नु जाँदैन, यति चाहिँ तपाईँहरूलाई सबै मजासँग याद हुनेछ। र हेर्नुहोस्, अब ढिला नगरी टपिकतिर जाउँ है त। हेर्नुहोस् त, नेपालका प्रमुख झरना र अवस्थित जिल्ला भनेछ। हेर्नुहोस् त, easy trick by Raj sir, 100% guarantee है। ढुक्कसँग तपाईँलाई भिडियो राम्रोसँग हेर्नुभयो भने चाहिँ स्किप नगरेर अन्तिमसँग हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई 100% दिमागमा घुस्नेछ। तपाईँ फेरि फेरि तपाईँलाई यो टपिक पढ्नु पर्दैन कि, रिभिजन गरिदिनु पऱ्यो एक दुईचोटि, त्यसपछि तपाईँलाई मजासँग यो टपिक फेरि रिभिजन गर्नुपर्ने छैन। अब यो ट्रिकलाई के छ भन्दाखेरि मैले तिनवटा समूह वर्गीकरण गरेर चाहिँ बाँडेको छु। तिनवटा समूह के छ भन्दाखेरि सबभन्दा पहिला हामीले ट्रिक पढ्छौँ होइन, यसको ट्रिक यसरी हो भनेर झरनाको आधा झरनाको समथिङ 10-12 वटा झरनाको चाहिँ ट्रिकमा याद गर्छौँ। त्यो याद गरिसकेपछि अर्को खमा के छ, रिभिजन। त्यसपछि त्यो ट्रिकलाई फेरि एकचोटि रिभिजन गर्छौँ। रिभिजन गरिसकेपछि अन्तिममा एमसिक्यू प्र्याक्टिस गर्छौँ। यसरी चाहिँ तपाईँहरूलाई तिनवटा सेक्सनबाट हामी मजासँग तपाईँको झरनाहरू याद गर्नेछौँ। ल हेर्नुहोस्, समूह एकमा के छ, ट्रिक भन्ने कुरा आयो। अब ट्रिकमा के छ हेर्नुहोस् त, ट्रिकमा हेर्नुहोस् झरनाको नाम, त्यसपछि जिल्ला, कुन झरना कुन जिल्लामा छ भनेर चाहिँ अब चाहिँ क्लास सुरु हुँदैछ है। अब हेर्नुहोस् त यहाँ के छ भन्दाखेरि तपाईँको यो झरनाहरू जुन छ नि यहाँ यस्ता यस्ता वर्ड आउँछन्, जीके ट्रिक हो है, यो ट्रिक हो, कसैलाई केही नराम्रो भन्न खोजेको होइन है मैले, कसैलाई काली भन्नेला, कसैलाई गोरी भन्नेला होइन, कसैलाई के भनिन्छ, तर यादमा गराउनलाई मात्रै हो है। तपाईँहरूलाई चाहिँ नराम्रो यताउता तपाईँहरूलाई त्यो गरेको होइन, ट्रिकको लागि मात्रै सम्झिनु होला है। त्यसपछि चाहिँ यस्ता कुराहरू चाहिँ दिमागमा नराख्नु होला, ट्रिकको लागि चाहिँ सम्झिनु होला। ल हेर्नुहोस् त, सुरुमा के छ, पाचल झरना। ल पाचल झरना के रहेछ, कालीकोट जिल्लामा पर्दो रहेछ। अब पाचल झरनाको अर्को पनि थाहा पाउनुहोस्, सबैभन्दा धेरै अग्लो, सबैभन्दा हाइट धेरै भएको झरना भनेको पाचल झरना हो है, यो पनि ख्याल गर्नु होला, जुन चाहिँ 381 मिटर हाइटमा छ। नेपालको सबैभन्दा अग्लो झरना, हाइटमा भएको झरना भन्न खोजे होइन है, इलिभेसनमा भएको झरना भन्न खोजे होइन। इलिभेसनमा भएको भने चाहिँ फरक कुरा हो, इलिभेसनमा भनेको समुद्र सतहदेखि माथि कति गयो भन्ने कुरा हो, त्योसँग मतलब होइन। तर झरनाको मात्र हाइट कि त्यो हाइट चाहिँ 381 मिटर हाइट भएको चाहिँ पाचल झरना छ, जुन चाहिँ कालीकोटमा पर्छ। अब यसलाई कसरी याद गर्ने, पाचल झरना कालीकोटमा पर्छ भन्ने कुरा जेनरली सबैलाई थाहा होला। यदि थाहा छैन भने चाहिँ कसरी याद गर्ने, पाचल भनेको पचाउन के, पाचन भन्ने कुरा आउँछ नि, पचाउन भन्ने एउटा आउँदैन। पाचल झरना भनेको पचाउन के, पचाउन के पचाउन सक्नु पर्छ त भन्दाखेरि कसैले काली भनोस्, कसैले केही भनोस्, कसैले तपाईँलाई काली भन्छ भनेपछि तपाईँ त्यो कालो काली भनेको वर्ड चाहिँ पचाउन सक्नु पऱ्यो कि। भनेपछि पाचल झरना भन्ने त्यो पाचल भन्ने त्यो पचाउन, पचाउन के पचाउन सक्नु पऱ्यो, कसैले काली भन्छ भने चाहिँ त्यसलाई पचाउन सक्नु पऱ्यो कि, पिर मान्नु भएन, कालीलाई काली भन्छ भन्ने कुराले याद गर्नु पऱ्यो। त्यसलाई फेरि पिर मानेर टेन्सन मानेर मलाई काली भन्यो भनेर चिन्ता मान्नु भएन। जस अन्तर्गत पाचल झरना पचाउन सक्ने, के पचाउन सक्ने, कसैले काली भन्यो भने पचाउन सक्ने भन्ने चाहिँ कालीकोट, काली भन्ने चाहिँ कालीकोट याद हुन्छ, एन्सर टिक लाग्छ। अर्को हेर्नुहोस्, हयातुङ झरना। हयातुङ झरना चाहिँ कहाँ पर्दो रहेछ, तेह्रथुममा। हेर्नुहोस् त, हयातुङ झरना भनेको तपाईँको अर्को पनि यसको डाटा थाहा पाउनुहोस्, दोस्रो अग्लो झरना है, नेपालको दोस्रो अग्लो झरना, जसको हाइट चाहिँ 365 मिटर छ। उता चाहिँ 381 मिटर थियो, दोस्रो चाहिँ 365 मिटर, 365 मिटर चाहिँ हाइट भएको झरना दोस्रो है नेपालको हयातुङ झरना। यो चाहिँ तेह्रथुममा पर्छ। यसलाई कसरी याद गर्ने, हयातुङ भनेको हयातुङ भन्नुको त हस्याङ फस्याङ भन्ने वर्ड आउँछ किन भन्नुहोस् त, हयातुङ भन्नु र हस्याङ फस्याङ भन्ने हुन्छ नि, मान्छेलाई अलिकति सास फेर्न गाह्रो भए जस्तो हस्याङ फस्याङ टाइपको वर्डहरू आउँछ नि, हस्याङ फस्याङ भन्ने हुन्छ नि, म त हस्याङ फस्याङ भयो, म त हिँड्न सकेन, अलिक मोटा मान्छेलाई बढी हुन्छ होइन, म त अलिकति एक तला तरिरहेको थिएँ, तिन चार तला तर्ने बित्तिकै हिँड्ने बित्तिकै माथि चढ्ने बित्तिकै तपाईँको हस्याङ फुस्याङ भयो भन्ने हुन्छ नि शरीर चाहिँ, त्यो भनेको हयातुङ भन्नेको हस्याङ फुस्याङ। हस्याङ फुस्याङ के गर्दाखेरि हुन्छ भन्नुहोस् त भन्दा 13 तल्ला कोही चढ्दैछ भने त हस्याङ फुस्याङ हुन्न, सक्नुहुन्छ तपाईँ 13 तल्ला मजासँग चढ्न भन्ने चाहिँ हयातुङ भन्ने बित्तिकै हस्याङ फुस्याङ भन्ने हुन्छ नि, त्यो भनेको तपाईँको 13 तल्ला चढ्दाखेरि चाहिँ म चाहिँ हस्याङ फुसुङ भयो कि मेरो शरीर मोटो भएर चाहिँ सकेन भन्ने हुन्छ। दुब्लोले सकिहालिन्छ होइन, मोटा मान्छेलाई अलिक गाह्रो हुन्छ है, त्यही भएर वेट घटाउनु होला। हयातुङ भन्ने हस्याङ फुसुङ, हस्याङ फुसुङ भन्ने बित्तिकै 13 तल्ला, 13वटा तल्ला चढ्दाखेरि चाहिँ के भयो? हस्याङ फुसुङ भयो कि शरीर चाहिँ हस्याङ फुसुङ भयो भन्ने बित्तिकै तेह्रथुम याद हुन्छ। सुलीगढ, सुलीगढ झरना चाहिँ कहाँ पर्दो रहेछ? डोल्पा। अर्को पनि ख्याल गर्नुहोस्, नेपालको अग्लो स्थानमा रहेको झरना भनेको सुलीगढ झरना हो है। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको झरना भनेको सुलीगढ हो। अग्लो भन्ने बित्तिकै उता हाइटको कुरा थियो, यता इलिभेसनको कुरा आयो। इलिभेसन चाहिँ समुद्र सतहदेखि सबैभन्दा धेरै हाइटमा भएको झरना चाहिँ कुन रहेछ? सुलीगढ रहेछ, जुन चाहिँ डोल्पा जिल्लामा पर्छ, जसको हाइट चाहिँ कति छ? 3613 मिटर, 3613 मिटर। अनि त्यसपछि यो इलिभेसन है, इलिभेसन 3613 मिटर। यसको झरनाको एक्चुअल हाइट चाहिँ कति हो भन्दाखेरि 176 मिटर है, 176 मिटर। यो भनेको तपाईँको डाटा फेरि फरक फरक भेट्नुहुन्छ। यो 176 मिटर भनेको नेपाल परिचयले दिएको डाटा हो, त्यही भएर यसलाई हामीले आधिकारिक मान्नुपर्छ। अरू बुकहरूमा फरक होला, तपाईँहरूले फरक भयो नभन्नु होला है। यसमा चाहिँ तपाईँ 13 नेपाल परिचयले दिएको डाटा चाहिँ 176 हो, यसैलाई पढ्नु होला। अब सुलीगढ कहाँ पर्दो रहेछ? डोल्पा। यसलाई कसरी हेर्ने? सुलीगढ, सुलीगढ भनेको अहिलेका केटाकेटीहरूले, अहिलेको अलिकता बजारतिरका भनौँ होइन, के भन्छन् भन्दा बोलाउँदाखेरि सुड्डो भन्ने चलन छ कि छैन भन्नुहोस् त। सुलीगढ भन्ने बित्तिकै सु भन्ने वर्ड आइहाल्यो, सुड्डो के, ए सुड्डो यता आउनुहोस्, आफ्नो बुवालाई सुड्डो भनेर बोलाउने गरेर आउँछन् होइन। सुड्डो, सुलीगढ सुड्डो, सुड्डो भन्ने बित्तिकै सुबाट सुलीगढ, सुड्डो भनेर बोलाइन्छ भन्ने बित्तिकै डोबाट डोल्पा। याद भयो? सुड्डो, ए सुड्डो यता आउनुहोस् भन्ने चलन छ नि होइन केटाहरूको, छ कि छैन भन्नुहोस् त तपाईँहरूको? सुड्डो भन्ने बित्तिकै सुलीगढ र डोल्पा दुइटाको अगाडि अगाडि अक्षर ल्याएर चाहिँ यसको ट्रिक बनायो है। सुड्डो भन्ने बित्तिकै डोल्पा। अनि अर्को हेर्नुहोस् 4 नम्बरमा के छ? दिप्रुङ झरना भनेको कहाँ पर्दो रहेछ? खोटाङमा पर्दो रहेछ। कसरी याद गर्ने यसलाई? दिप्रुङ झरना के, दिप्रुङ झरना भनेको खोटाङमा पर्दो रहेछ। यसलाई दिप्रुङ भन्ने बित्तिकै दिलाई छोडिदिनुहोस्, पुरुङ पुरुङ भन्ने वर्ड आउँछ किन भन्नुहोस् त? दिलाई छोडिदिनुहोस्, पुरुङ पुरुङ भन्ने वर्ड आउँछ। पुरुङ पुरुङ्ग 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 बुरुक्क बुरुक्क पुरुङ्ग पुरुङ्ग भन्ने वर्ड आउँछ किन भन्नुहोस् त? त्यो पुरुङ्ग भनेको केले उफ्रिने हो भन्नुहोस् त? पुरुङ पुरुङ्ग पुरुङ्ग भन्ने हुन्छ नि, बुरुक्क बुरुक्क उफ्रिने जुन खरायो बुरुक्क बुरुक्क उफ्रिए जस्तै गरेर पुरुङ्ग पुरुङ्ग पनि वर्ड बन्दैन। त्यो पुरुङ्ग पुरुङ्ग केले उफ्रिने हो? हातले उफ्रिने हो होइन नि, खुट्टाले उफ्रिने हो कि नै? खुट्टाले उफ्रिने कि नै? खुट्टाले, खुट्टाले, खुट्टा भन्ने चाहिँ खोटाङ, खुट्टा भन्ने चाहिँ खोटाङ। पुरुङ्ग पुरुङ्ग उफ्रियो के बच्चा चाहिँ पुरुङ्ग पुरुङ्ग उफ्रियो, केले उफ्रियो? हातले उफ्रियो, टाउकाले उफ्रियो होइन नि, खुट्टाले उफ्रियो भन्ने बित्तिकै तपाईँको खोटाङ, खोटाङ, खुट्टा भन्ने चाहिँ खोटाङ, त्यो पनि याद हुन्छ। अर्को हेर्नुहोस् फुङफुङ झरना, फुङफुङ झरना चाहिँ कहाँ पर्दैछ? नुवाकोट। फुङफुङ झरना चाहिँ कहाँ पर्दैछ? नुवाकोट। फुङफुङ भन्ने फुर्र फुर्र भन्ने वर्ड आउँछ नि यो पनि, फुङ फुङ के मान्छे खुसी भयो ल, फुङ फुङ भयो, म मेरो मन चाहिँ फुङ्ग फुङ्ग भयो भन्ने हुन्छ नि। मान्छेको मन कति बेला फुङ्ग फुङ्ग हुँदो रहेछ भन्नुहोस् त? जब नयाँ कोट लाउँदाखेरि, नयाँ कोट लाउन पाएपछि मान्छे एकदम खुसी हुँदैन? मैले त नयाँ कोट लाउँदैछु आज भनेर फुङ्ग फुङ्ग भएर खुसी भइन्छ कि भनेपछि फुङ्ग फुङ्ग भन्ने बित्तिकै नयाँ कोट भन्ने बित्तिकै नुवाकोट, नयाँ कोट भन्ने बित्तिकै नुवाकोट। फुङ्ग फुङ्ग मान्छे कति बेला भयो? जब चाहिँ नयाँ कोट लाउन पाउँदाखेरि मान्छे चाहिँ फुङ्ग फुङ्ग भयो, फुङ फुङ नुवाकोट याद हुन्छ। त्यसपछि हेर्नु चेपे नदीको झरना, चेपे नदीको झरना कहाँ पर्दैछ? मनाङ। चेपे नदीको झरना भनेको चेपे गरे के चेप्ने, कुनै पनि कुरालाई चेप्ने भन्ने कुरा नि। अब चाहिँ म चाहिँ के छु? दुब्लो छु ल, म दुब्लो छु, अर्को कुनै साथी चाहिँ मेरो मोटो छ, अलिकति बलियो मान्छे, मभन्दा बलियो छ भनेपछि म त्यसलाई चेप्न खोजिरहेको छु कि, मैले त्यसलाई चेप्न खोजिरहेको छु, पिट्न खोजिरहेको छु भनेपछि म दुब्लो मान्छेले त त्यो मोटो अलिक बलियो मान्छेलाई सक्दिनँ नि त। त्यही भएर मैले त्यसलाई के गर्छु? अब चेप्नु त पऱ्यो, रिस त छ होइन, पिट्नु त पऱ्यो, रिस त छ, के गर्छु त्यसलाई मैले मनमा नै चेपेको सोध्छु क्या, मनमा नै चेपेको सोध्छु। रियलमा त सकेको चेप्नु होइन, रियलमा सकिँदैन, त्यही भएर चेप्न सकिन्न, तर मनमा नै चाहिँ त्यसलाई चेपेको इमेजिन गर्छु क्या। अब रियलमा नसक्यो भने मनमा नै चेपेर भयो भने आफ्नो त चित्त बुझाउनु पऱ्यो नि मनको भन्ने कुरा। त्यस चेपे नदीको झरना भनेको चेपे, चेपे कसरी चेपे मैले उसलाई? मनमा नै चेपे भने चाहिँ मनाङ, मनाङ, मन मनै, मनाङ, मनबाटै चेपे भनेको मनाङ, एन्सर त्यही लाग्छ। अर्को हेर्नु सेती नदीको झरना, सेती नदीको झरनालाई चाहिँ के छ? बझाङ छ होइन। कसरी याद गर्ने? सेती भन्नुको अर्थ मेथी जस्तो आउनु न, सेती भन्नुको अर्थ मेथी जस्तो आउँछ कि आउँदैन भन्नुहोस् त? सेती र मेथी भनेको उस्तै राइमिङ गर्दाखेरि वर्ड उही मिल्छ कि नै? मेथीहरू केही सिङ्गल हुन्छ र बझाङ झाङमा फल्छ कि नै मेथी भन्नुहोस् त? कसरी फल्छ मेथी तपाईँलाई थाहा होला है। मेथी चाहिँ कसरी फल्छ? झाङमा फल्छ कि झाङमा, मेथी चाहिँ झाङमा फल्छ, एउटा सिङ्गल एउटा दाना मात्र फल्ने हो र होइन नि, पुरै झाङमा फल्छ मेथी भन्ने बित्तिकै। सेती भन्ने बित्तिकै मेथी, मेथी चाहिँ केमा फल्छ? झाङमा फल्छ भन्ने बित्तिकै बझाङ, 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 एन्सर ठिक लाग्छ। अर्को दारी खोलाको झरना हेर्नुहोस्, दैलेख, दारी खोलाको झरना दैलेख, यसलाई कसरी याद गर्ने? दारी खोलाको झरना कोही मान्छेले तपाईँ दारी पालेको छ है, दारी खोला भन्ने बित्तिकै दारी याद आइहाल्छ होइन, बियर्ड, दारी खोलाको झरना कसरी याद गर्ने भन्दाखेरि कोही मान्छेले तपाईँको दारी पालेको छ, समथिङ एउटा मान्छेले दारी पालेको छ, त दारी पालेको मान्छेलाई तपाईँले अरू भन्न बोलाउनु मिल्दैन कि। दारी पालेको मान्छेलाई अलिकता ठुलो मान्छे हो, ठुलो मान्छेले पाल्छन् दारी भन्नुको अर्थ तपाईँ दारी पालेको मान्छे अलिकता अलिक हाइफाई भएको होइन, अलिकति एजेड टाइपको मान्छे देखिन्छ नि। दारी पालेको मान्छेलाई त्यत्तिकै अरू जे पायो उयो भनेर बोलाउनु पाइँदैन। दारी पालेको मान्छेलाई दाई भन्नुपर्छ, दाई दाई भनेर बोलाउनुपर्छ। त्यसलाई चाहिँ दाई भनेर बोलाउनुपर्छ। मतलब तपाईँले दारी पालेको मान्छेलाई दाईले दारी पालेको छ भन्नु भन्छ क्या। अब मैले दारी पालेको छु होइन, मैले दारी पालेको छु, अरू कोही मभन्दा सानो मान्छे आएर चाहिँ तपाईँ यसले दारी पालेको छ भन्न सुहाएन कि। मैले के भन्छु त्यसलाई भने चाहिँ यसले भन्ने होइन, तैँले दाईले दारी पालेको छ भन्, दाईले दारी पालेको छ भन्, अहिलेदेखि मलाई अबदेखि दाई भनेस्, किनकि दारी पालेको छु नि त मैले, दाईले दारी पालेको छ भन् भन्नुहुन्छ क्या, भन्छु कि मैले। अब उसले दारी पालेको छ नभन् मलाई, दाईले दारी पाल्नु भएको छ भन् भन्नुहुन्छ भने दाईले भन्ने बित्तिकै दैलेख, दाईले दैलेख, एन्सर ठिक लाग्छ। दैलेख दाइलेख, दाईले दैलेख, एन्सर ठिक लाग्छ है। अर्को सोता खोलाको झरना चाहिँ अर्घाखाँचीमा पर्दो रहेछ। सोता खोलाको झरना चाहिँ कहाँ पर्दो रहेछ? अर्घाखाँचीमा। हेर्नुहोस् त, सोता के हिन्दी भाषामा भन्छ सो जातौ, सो जातु भन्ने हुन्छ नि, सो जातु, सोता, सोजा, सो जातु होइन, जाला हटाइदिन्छ सोतु भन्ने आउँछ कि नै, भनेको सुत, सुत भनेको कि त्यसलाई सुत गरे के। सुत भन्न कसलाई भन्छ भन्नु त, जसको खाँचो छैन त्यसलाई सुत भन्ने त नि। अब केही काम गरिरहनु भएको छ, खाँचो भएको मान्छेलाई त सुत भन्न सुहाएन नि त, त्यसले त काम गर्नु पऱ्यो नि खाँचो भएको मान्छेले। जसको खाँचो छैन त्यो चाहिँ के गर्नु पऱ्यो, तपाईँको सुत्नु पऱ्यो भन्नाले जसको खाँचो छैन त्यसलाई चाहिँ सोत, सोत, सुत्त भन्छौँ के। भनेपछि सोता खोलाको झरना भनेको सुत्त के, किनकि तेरो खाँचो छैन भने चाहिँ अर्घाखाँची, अर्घाखाँची, खाँची छैन, खाँचो छैन भने चाहिँ अर्घाखाँची ठिक लाग्छ। अर्को हेर्नु, ओडारी खोलाको झरना भनेको उदयपुर पर्दो रहेछ। ओडारी खोलाको झरना चाहिँ उदयपुर पर्दो रहेछ। अब यसलाई कसरी याद गर्ने? ओडारी भनेको उडाउने के, ओडाउने के, ओडाउने के ओडाउने? छाता ओडाउने। छाता कति बेला ओडाउने? घामको उदय हुनुभन्दा पहिले ओडाउनु पर्यो के। घाम लागिसकेपछि उडाउने होइन, पानी परिसकेपछि ओडाउने होइन, पानी नपर्दै ओडाउनु पर्यो। छाता चाहिँ ओडारी खोला भन्ने त्यो ओडाउनु, के ओडाउनु? छाता ओडाउनु। कति बेला ओडाउनु? पानी नपर्दै अथवा घामको उदय नहुँदै, घामको उदय नहुँदै चाहिँ छाता ओडाउनु पर्यो कि। भन्ने बित्तिकै ओडारी खोलाको झरना भनेपछि उदयपुर याद हुन्छ है। ओडारी खोली झरना भन्ने बित्तिकै उदयपुर याद हुन्छ। यति गरेपछि समूह क को ट्रिकको 10वटा क्वेसनको हामीले गऱ्यौँ। अब यसमा हेर्नुहोस् त फेरि के छ, समूह कमा रिभिजन भन्ने छ। अब एकचोटि सर र एकचोटि सिम्पल सिम्पल टर्म फेरि एकचोटि रिभिजन गरौँ है। हेर्नुहोस् त, पाचल झरना भन्ने बित्तिकै पचाउन सक्नु पर्यो, कसले के गरेपछि काली भने पनि पचाउन सक्नु पर्यो, कालीकोट। अनि हयातुङ झरना भनेको मान्छे हस्याङ फस्याङ कति बेला भयो? 13 तला चढ्दाखेरि हस्याङ फस्याङ भयो। सुलीगढ भन्ने बित्तिकै सुड्डो भन्ने, अब सुड्डो भन्ने बित्तिकै सुलीगढ र डोल्पा, यो पनि याद भयो। अनि दिप्रुङ भनेको पुरुङ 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 गर्दै उफ्रिने केले हो? खुट्टाले हो भन्ने बित्तिकै खोटाङ। अनि फुङफुङ झरना भनेको मन फुङ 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 चाहिँ कति बेला हुन्छ? मन फुर्र फुर्र फुङ्ग फुङ्ग चाहिँ कति बेला हुन्छ? जति बेला चाहिँ नयाँ कोट लाउन पाइन्छ भन्ने बित्तिकै नुवाकोट। चेपे नदीको झरना भनेको चेपे मैले उसलाई के मनमनै चेपे भन्ने बित्तिकै मनाङ, मनाङ। सेती नदीको झती भन्ने झरना भनेको सेती भनेको मेथी, मेथी भनेको झाङमा फल्छ भन्ने बित्तिकै बझाङ। दारी खोलाको झरना, कसैले दारी पालेको छ भने चाहिँ त दारी पालेको छ भन्न पाएन कि दाइले दारी पालेको छ भन्नुहुन्छ कि भने दाइले भन्ने बित्तिकै दैलेख। अनि त्यसपछि सोता खोलाको झरना भन्ने बित्तिकै सोता भन्ने बित्तिकै सोत सुत्त भन्नुको अर्थ तेरो खाँचो छैन भन्नुको अर्थ अर्घाखाँची। ओडारी खोलाको झरना ओढाउनु पर्यो, के ओढाउनु पर्यो? छाता ओढाउनु पर्यो। कति बेला ओढाउनु पर्यो? घामको उदय नहुँदै भन्ने बित्तिकै उदयपुर। यति गरेपछि एन्सर तपाईँको 10वटा क्वेसनको झरना चाहिँ तपाईँको दिमागमा बस्यो होला जस्तो लाग्छ है मलाई। अब यसलाई चाहिँ ट्रिक अर्को समूह गमा के छ? एमसिक्यू। अब एमसिक्यू प्र्याक्टिस गरौँ त ल, कतिको मिलाउनुहुन्छ है, कतिको तपाईँले एन्सर भन्न सक्नुहुन्छ, एन्सर चाहिँ भन्नु होला है, तपाईँहरूले कमेन्टमा गर्नु होला। तपाईँले यो मैले जसरी मैले फलो गरेर भनेको छु त्यस्तै गरेर तपाईँ भन्नुभयो भने तपाईँलाई याद हुँदैन है। फेरि त्यो 100% ग्यारेन्टी चाहिँ म लिँदैन। फेरि त्यसपछि राम्रोसँग तपाईँ गर्नुभयो भने 100% ग्यारेन्टी म लिन्छु, होइन भने चाहिँ 100% ग्यारेन्टी चाहिँ म लिँदैन। तर तपाईँले पढ्नु पर्यो राम्रोसँग, पढेपछि याद हुन्छ। ल हेर्नुहोस् त, अब हयातुङ झरना कुन हुने भयो? हयातुङ भन्ने बित्तिकै हस्याङ फुसुङ 13 तला, तेह्रथुम याद हुन्छ। अनि अर्को हेर्नु सुलीगढ झरना, सुलीगढ झरना कुन हुन्छ भन्नुहोस् त एकछिन तपाईँले आफै, कुन हुन्छ? सुलीगढ, सुड्डो, डोल्पा। दिप्रुङ झरना, दिप्रुङ झरना कुन हुन्छ? खोटाङ, मनाङ, मुस्ताङ, डोल्पा। भनेपछि कुन हुने भयो? दिप्रुङ पुरुङ पुरुङ गर्दै के गरे केले उफ्रिने हो? खुट्टाले उफ्रिने हो, खोटाङ। अनि चेपे नदीको झरना, चेपे नदीको चेपे मैले के हुन्छ यसको एन्सर भन्नुहोस् आफै? मनाङ। चेपे मैले उसलाई मनमनै भन्ने थिएँ, मनाङ। अनि त्यसपछि अर्को फुङ्ग फुङ्ग झरना के हुन्छ? फुङ्ग फुङ्ग भन्ने बित्तिकै कुन हुन्छ भन्नुहोस् आफै, कमेन्ट गर्नुहोस्।
कमेन्ट गर्नुहोस्। फुङ्ग फुङ्ग भन्ने बित्तिकै तपाईँको नुवाकोट भइहाल्यो। अनि दारी खोलाको झरना भनेको दाइले दारीपाल भनेको थिएँ, दैलेख भइहाल्यो। अनि सुलीगढ भन्ने बित्तिकै सुलीगढ झरना भनेको माथि पनि डबल आएको छ कि होइन, ल यो डबल आएछ केही छैन। सुलीगढ झरना भनेको अब डोल्पा भइहाल्यो। अनि ओडारी खोलाको झरना भनेको घामको उदय नहुँदै ओढाउनु पर्ने भन्ने बित्तिकै ओडारी खोला भनेको उदय भन्ने बित्तिकै उदयपुर आइहाल्यो। ल यति गरेपछि समूह क को तपाईँहरूलाई याद भयो होला है। अब सही समूह ख, समूह क को पहिलो सेक्सनको चाहिँ भ्याइयो। त्यसपछि अब दोस्रो सेक्सनको हेरौँ त। दोस्रो सेक्सनको फेरि अरू झरनाहरू 10 सम्म माथि गरिसकेका थियौँ। अब 11 देखिको झरना हेर्नुहोस् त। 11 नम्बरमा झरना के छ? खहरे खोलाको झरना। हेर्नुहोस् त, खहरे खोलाको झरना चाहिँ कहाँ पर्दो रहेछ? धादिङमा पर्दो रहेछ। खहरेमा हरे भन्ने वर्ड छ कि छैन? खहरेमा हरे भन्ने वर्ड छ कि छैन? हरे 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 भगवान हरि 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 भन्ने हुन्छ कि नै? हरि हरि भगवान हरि हरि भन्ने कसले भन्छ भन्नुहोस् त? अलिकति बुढापाका दादीहरूले भन्छन् क्या, हिन्दी भाषामा दादी भन्छ नि। दादीहरूले अलिक पूजापाठ धेरै गर्नुहुन्छ, अलिक बुढेसकाल लागिसकेको हुन्छ, हरे हरे भन्नुहुन्छ, हरे भगवान हरि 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 भन्ने हुन्छ कि नै? हरि चाहिँ कसले भन्छ? दादीहरूले भन्छ। भनेपछि हरे हरे कसले भन्छ? दादीहरूले भन्छ भने धादिङ। खहरेमा ख हटाइदिनुहोस्, हरे आइहाल्यो। त्यो हरे चाहिँ कसले भन्दो रहेछ? दादीहरूले भन्ने बित्तिकै धादिङ। धा धा अगाडिको भइहाल्यो दादिङ, दादी दादी भनेको धादिङ दादी एन्सर टिक लाग्छ है। खुवा झरना, खुवा झरना हेर्नुहोस् त, खुवा झरना, खुवा झरनाको उदयपुर। यसलाई कसरी याद गर्ने? खुवा गरे के, खुवा खुवा भनेको खुवाउनु भने होइन, खुवा गरे के मलाई खुवा गरे के, मलाई तिमीले खुवाउ गरे, के खुवाउने? ऊ त्यो दही खुवाउ, मलाई दही खाने मन लाग्छ, ऊ त्यो दही खुवाउ, खुवाउनु पर्यो, के खुवाउनु पर्यो? ऊ त्यो दही खुवाउनु पर्यो, दही भनेपछि ऊ त्यो दही भनेपछि ऊ दही आइहाल्यो, ऊ त्यो ऊ दही, ऊ दही भनेपछि उदयपुर एन्सर ठिक लाग्छ। खुवा के खुवाउनु पर्यो? उदय भन्नुको अर्थ ऊ त्यो दही खुवाउनु पर्यो भनेपछि उदयपुर ठिक लाग्छ। अर्को हेर्नुहोस्, तिर्खुवा झरना, रातो माटो झरना अनि पोकली झरना, यिनी सबै भनेको ओखलढुङ्गा पर्दा रहेछन्। अब यसलाई कसरी याद गर्ने? ओखलढुङ्गा पर्नेलाई कसरी याद गर्ने भन्दाखेरि तपाईँको तिर्खुवा झरना, तिर्खुवा भनेको तिर्खा लागेपछि पानी खाने कहाँ जान्छौ? खोलामा जाने त हो, धारामा जान्छ भन्नु होला है, त्यो ट्रिक हो है, जसरी बनाएर ट्रिक हो, सजिलो होला भन्नु भने खोलामा जाने त हो। खोलामा के हुन्छ? ढुङ्गा हुँदैन, ओखलढुङ्गा टिक लाग्दैन। तिर्खुवा भनेको पानी, तिर्खुवा भने तिर्खा लाग्यो पानी खुवायो कि, तिर्खा लाग्यो पानी खायो भन्ने गाना छ कि छैन? मैले के बिराएँ भन्ने गाना छ कि छैन भन्नुहोस् त? त्यही गीत गाउनुहोस्। तिर्खा लागेपछि के भयो? पानी खान गएँ, कहाँ गएँ त भन्दा खोलामा गएँ, खोलामा ढुङ्गा हुन्छ भने चाहिँ ओखलढुङ्गा टिक लाग्छ। अनि रातो माटो, रातो माटो होस्, कालो माटो होस्, सेतो माटो होस्, जे माटो पनि ढुङ्गैबाट बन्ने होइन, टुक्रेर बन्ने होइन। रातो माटो अब माटोबाट ढुङ्गा बन्छ, ढुङ्गाबाट माटो बन्छ, यो प्रोसेस चलिरहेको छ होइन। भनेपछि रातो माटो भनेको तपाईँको के हुन्छ? ढुङ्गैबाट बन्छ, यो पनि ओखलढुङ्गा टिक लाग्छ। अनि पोकली भन्ने चाहिँ कालो, कालो पोकली भन्ने चाहिँ कालो, कली भन्ने चाहिँ कालो, कालो माटो भन्ने बुझ्नुहोस्। कालो माटो पनि के हुन्छ? तपाईँ ढुङ्गैबाट बन्छ भनेपछि ओखलढुङ्गा, यो पनि टिक लाग्छ। त्यसपछि अर्को हेर्नुहोस्, तिलखुवा झरना। तिलखुवा भनेको तिल के तिल भन्छ नि, तिलखुवा। मलाई अघि चाहिँ अघि खुवा मात्रै थियो होइन, अब चाहिँ तिलखुवा, तिल मलाई खुवा के, मलाई किनकि मलाई खाँचो छ, कसैलाई तिल खाँचो छ भने चाहिँ मलाई तिल खुवा न यार, मलाई खाँचो छ भनिदिन्छ कि भन्नुहोस् त। तिलखुवा, तिलखुवा मलाई खाँचो छ भन्ने बित्तिकै तिलखुवा अर्को खाँची, खाँचो भन्ने बित्तिकै खाँची भन्ने बित्तिकै अर्को खाँची याद हुन्छ। पातले छाँगो झरना भनेको कास्की, अब यसलाई चाहिँ भन्नु पर्दैन है, सबैलाई थाहा छ होला। पातले छाँगो भने यसको ट्रिक बनाएँ है मैले। पातले छाँगो झरना भनेको यसलाई अर्को नाम डेभिस फल्स पनि भन्छ होइन, त्यो भनेको कास्की जिल्लामा पर्छ, सबैलाई याद छ। पोखरामा जानुभयो होला है, डेभिस फल्स नगएर त को आउनुभयो होला पोखरा गएपछि होइन। कास्की तपाईँलाई थाहा छ, त्यही भएर मैले यसलाई ट्रिक बनाएन। अर्को हेर्नुहोस्, टिपताल झरना, इलाम डाँडा झरना, अनि त्यसपछि कहाँ पर्दो रहेछ? ताप्लेजुङमा पर्दो रहेछ। टिपताल, टिपताल झरना भन्ने बित्तिकै टिप्प टिप्प भन्न के आउँछ भन्नुहोस् त? टिप्प टिप्प भन्न पानीको थोपाहरू खस्छ कि छैन? पानीको थोपाहरू टिप्प टिप्प गरेर खस्छ क्या, टिप्प टिप्प गरेर खस्छ। किन खस्छ भन्दाखेरि तापले पगालेर खस्छ नि पानी पनि, तापले पगालेर क्या, तापले पगालेर पानी टिप्प टिप्प गरेर थोपामा खस्छ भने टिपताल झरना ताप्लेजुङ याद हुन्छ। इलाम झरना पनि ताप्लेजुङ। यसलाई कसरी याद गर्ने? इलाम, इलाम भन्ने बित्तिकै इल भन्ने वर्ड आउँछ, इलाम भन्ने बित्तिकै इल भन्ने वर्ड आउँछ। इल भनेको बिरामी हो नि त हो, इङ्ग्लिस वर्ड, इङ्ग्लिस वर्ड इल भनेको त बिरामी हो नि त हो। बिरामी कति बेला भन्छ भन्नु त? गर्मीमा तापले हानेपछि बिरामी भइन्न, गर्मीमा तापले हानेपछि बिरामी भइन्छ कि भन्नुहोस् त। इलाम भन्ने बित्तिकै इल, इल भनेको बिरामी हुनु, इङ्ग्लिसमा बिरामी हुनु भन्छ, नेपालीमा वर्ड चाहिँ इङ्ग्लिसमा इल भन्छ, त्यसको अर्थ बिरामी हुनु। बिरामी कति बेला भन्छ? अब हेर्नुहोस् यस्तो गर्मी छ काठमाडौँमा होइन, अहिले यो तापमा गएपछि बिरामी भइन्न, त्यसै बिरामी भइन्छ। भनेपछि इल भनेको ताप्लेजुङ, त्यसै याद हुन्छ। अर्को हेर्नु तोड्के झरना, टोड्के झरना भनेको इलाम, यसलाई कसरी याद गर्ने? टोड्के भनेको तोड्ने भन्ने त होइन, टोड्के भनेको तोड्ने, के तोड्ने? सम्बन्ध तोड्ने। किन सम्बन्ध तोड्ने भन्दाखेरि उसको इलै छैन, केही इलामै छैन, त्यसको इलमै गर्दैन, डुली डुली खाएको छ भने त्यसको सम्बन्ध बचाइराख्नु उचित हुन्छ त? भन्नुहोस् त लेडिजहरूले भन्नुहोस् त, यो लेडिजहरूलाई म्याच खान्छ। कोहीसँग सम्बन्धमा हुनुहुन्छ भनेपछि उसँग सम्बन्ध तोडिदिने क्या। किन तोडिदिने भनेपछि त्यो मान्छे चाहिँ इलामै गर्दैन, इलमै गर्दैन, केही कामै गर्दैन, त्यो बसी बसी डुली डुली खाछ, बिहान पनि डुलिला आउँछ, दिउँसो पनि डुलिला आउँछ, साँझ पनि डुलिला आउँछ, त्यो डुलुवासँग के सम्बन्ध बचाइराख्नु होइन, सम्बन्ध तोडिदिने भन्ने बित्तिकै इलाम। इल भनेको इल, जसले इल गर्दैन भन्ने चाहिँ नि, इलम गर्दैन भन्ने हुन्छ नि, इलम काम गर्दैन कि, जसले इलम गर्दैन त्यसलाई सम्बन्ध तोडिदिने भन्ने बित्तिकै टोड्के झरना भनेको इलाम याद हुन्छ है। अनि यो सहस्रधारा झरना भनेको पर्वत, यसलाई कसरी याद गर्ने भन्नुहोस् त? सहस्रधारा, तपाईँ जेन्ट्सहरूले कहिले भन्नुहुन्छ कि भन्नुहुन्न भन्नुहोस् त? सहस्रधारा झरना, सहस्र भन्ने वर्ड आउँछ। सहस्र, म तिमीलाई सहस्र स्वीकार्छु क्या, म तिमीलाई सहस्र स्वीकार्छु, तर मेरो लागि के गर्नु पर्यो? तिमीले पर्वमा व्रत बस्नु पर्यो होइन। तिज आउँछ, तिजमा मलाई पाउनलाई व्रत बस्नु पर्यो तिमीले, अनि त्यसै पाउँछ त? म त्यसै सहस्र तिमीलाई स्वीकार्दिनँ नि, मेरो लागि तिमीले व्रत बस्नु पर्यो, अनि तपाईँ पाइसके पनि पछि पनि व्रत बस्नु पर्यो भन्ने हुन्छ नि। कोही जेन्ट्सले यस्तो भन्छ भन्ने बुझ्नुहोस् न। सहस्र कति बेला स्वीकार्दो रहेछ त्यो जेन्ट्सले? जब चाहिँ उसले चाहिँ हरेक पर्वमा उसको लागि व्रत बस्छ भने चाहिँ क्या। अब लेडिजले पनि भन्न सहायो, लेडिजले पनि म तिमीलाई सहस्र त्यति बेला स्वीकार्छु जब मेरो लागि तिमीले पनि व्रत बस्नु पर्यो, सधैँ मै बसेर हुन्छ त? सहस्र स्वीकार्नलाई त तिमी पनि मेरो लागि व्रत बस्नु पर्यो नि। व्रत केमा बस्नु पर्यो? पर्वमा व्रत बस्नु त हो नि, पर्वत। अर्को हेर्नुहोस्, छहरे झरना, वैकुण्ठ झरना, पाल्पा, यसलाई कसरी याद गर्ने भन्नुहोस् त? छहरे झरना र वैकुण्ठ झरना। ल हेर्नुहोस् त, एउटा श्रीमान एउटा कथा, श्रीमान श्रीमती हुनुहुन्छ, श्रीमान श्रीमती हुनुहुन्छ, अलिकता साँझै अलिअलि झगडा परिरहेको छ क्या, झगडा परिरहेको छ, श्रीमान पुरा खन्चुवा छ भन्ने बुझ्नु न, श्रीमान खन्चुवा छ, श्रीमतीले उता रोटी पकाइरहनु भएको छ, रोटी पकाइरहनु भएको छ, श्रीमतीले खाँदा सधैँ श्रीमानले धेरै खाइदिने क्या, धेरै खाँदाखेरि अब श्रीमान चाहिँ खाँदा खाँदा श्रीमानलाई डर लाग्छ नि पछि रोटी माग्न, पछि कसरी माग्छ थाहा छ? रोटी छ र एउटै रोटी छ र, छ र एउटै रोटी, अब त्यति खाए त म वैकुण्ठमा गएर सुतिहाल्थेँ भन्छ क्या, त्यति खाएपछि त म वैकुण्ठमा गएर सुतिहाल्थेँ नि, अब एउटै खान्छु धेरै खाँदैन भन्ने हुन्छ नि। सूर्य गर्मीमा श्रीमती रोटी हालेर पुरा तपाईँलाई यहाँ एक त आगोले दिमाग तताइसकेको हुन्छ, ग्यासले दिमाग तताइसकेको हुन्छ, अनि तपाईँ श्रीमानले पनि त्यही अनुसार रोटी खाइदिँदाखेरि चाहिँ अलिकता हुन्छ नि, हुन्छ कि हुँदैन भन्नुहोस् त? अब छहरे भन्ने बित्तिकै अब श्रीमानले के भन्दो रहेछ? छ र छहरे भन्ने छ र एउटै रोटी छ र भन्नु गर्दा एउटै पापा छ र, एउटै रोटी भनेको पापा भन्ने चलन छ नि, छ र एउटै पापा छ र, त्यो एउटै पापा खाएर त म छपक्क लाएर माथि वैकुण्ठमा गएर सुतिहाल्थेँ नि भन्ने बित्तिकै वैकुण्ठ झरना। छहरे झरना भने छ र एउटा पापा, त्यो एउटा पापा खाएर वैकुण्ठमा गएर सुतिहाल्थेँ भन्ने बित्तिकै पाल्पा झरना याद हुन्छ है। वैकुण्ठ भन्ने भगवान्हरू वैकुण्ठमा बास होस् यताउता भन्ने हुन्छ नि, वैकुण्ठ भन्ने सुत्ने जाने ठाउँ भन्ने बुझ्नुहोस्, पाल्पा पापा याद हुन्छ है। पुरनधारा झरना, पुरनधारा झरना चाहिँ कहाँ पर्दो रहेछ? दाङमा पर्दो रहेछ। कतिको जानुभएको छ? राम्रो छ है यो झरना, जानु होला, म चाहिँ गएर आएको, राम्रो छ पुरनधारा झरना। तपाईँहरू पनि जानुभएको छैन भने चाहिँ एकचोटि तपाईँहरू दाङ जानुभएको छ भने चाहिँ गएर घुमेर आउनु होला। अनि पुरनधारा झरना चाहिँ कसरी याद गर्ने भन्ने चाहिँ पुरनधारा भनेको पुराना धाराहरू क्या, आजकलका बच्चा बच्चीलाई तपाईँले पुराना धाराहरू देखाइदिनुहोस् त, उनीहरू दङ्ग पर्छन्, एकछिन दङ्ग पर्छन्, पर्छन् कि पर्दैन भन्नुहोस् त। हामी त अहिले त पुरा ट्याप खोल्ने बित्तिकै पानी आउँछ, अनि ट्याप अन गर्ने बित्तिकै पानी आउँछ, तर पहिलाका पुराना धारा अहिले बच्चालाई देखाइदिनुहोस् त, अचम्म पर्छन् कि दङ्ग पर्छन्, दङ्ग पर्छन्। पुराना धाराहरू देखेर अहिलेका बच्चा बच्चीहरू चाहिँ दङ्ग पर्छन् भन्ने बित्तिकै दङ्ग पर्छ। तपाईँको यो बुझ्नुभयो नि, अब बच्चा बच्चीलाई थाहा हुन्न नि त बिस्तारै। अब गाईको दुधहरू, भैँसीको दुधहरू कहाँबाट आउँछ भन्ने बित्तिकै पोकामा आउँछ भन्न लागिसक्यो बच्चाहरूले, अब कहाँबाट आउँछ पनि थाहा छैन उनीहरूलाई। त्यस्तै गरेर अब यो पनि झर्ना पुराना धाराहरू देखेर पनि अब दङ्ग पर्ने दिन पनि आउँछ एक दिन, अहिले आइसक्यो होइन, बिच पछि पनि आउन सक्छ। पुराना धारा देख्ने बित्तिकै बच्चाहरू चाहिँ के पऱ्यो, दङ्ग पऱ्यो कि दाङ दङ्ग दाङ याद हुन्छ। रूप्से झर्ना, रूप्से झर्ना म्याग्दी। अब यसलाई कसरी याद गर्ने? रूप्से झर्ना हेर्नुहोस् त, रूप्से भनेको रूप के रूप, रूप राम्रो भएको तपाईँ जेन्ट्स हुनुहुन्छ भनेपछि जसको रूप राम्रो भएको लेडिज देख्नुहुन्छ नि, त्यो रूप्से भन्ने त्यो रूप राम्रो भएको लेडिज देख्ने बित्तिकै के हुन्छ, माग्दिम माग्दिम जस्तो फिल आउँछ क्या, आउँछ कि आउँदैन भन्नुहोस् त साथीहरू। रूप्से झर्ना भने त्यो रूप राम्रो देख्ने बित्तिकै माग्दिम माग्दिम जस्तो फिल आउँछ क्या, आउँछ कि आउँदैन? माग्दिम माग्दिम क्या, उसको घर गएर उसको हात चाहिँ बिहेको लागि उसको हात चाहिँ माग्दिम माग्दिम भन्ने फिल आउँछ कि नै? भनेपछि रूप्से झर्ना भने रूपमा राम्रो लेडिज त देख्नै हुन्न, माग्दिम माग्दिम जस्तो फिल आउँछ भन्ने बित्तिकै माग्दिम भन्ने बित्तिकै म्याग्दी, माग्दिम भनेको म्याग्दी, रूप्से झर्ना भनेको रूप।
भन्ने बित्तिकै म्याग्दी झरना याद हुन्छ। अर्को हेर्नुहोस् गङ्गा जमुना झरना। गङ्गा जमुना झरना भनेको धादिङ। गङ्गा जमुना झरना भनेको धादिङ। अब तपाईँहरू लोकसेवा तयारी गरिरहनु भएको छ, लोकसेवा तयारी गर्ने उमेरमा तपाईँ गङ्गा र जमुनाको पछि लाग्नुभयो भने चाहिँ के हुन्छ भन्नुहोस् त? लोकसेवा पास भइहाल्ला त? विचार गर्नुहोस् है, त्यही भएर ख्याल गर्नुहोला। गङ्गा जमुनाको पछि लाग्ने होइन, गङ्गा जमुनाको पछि धाउँदिनँ। अब चाहिँ म लोकसेवा सिरियसली पढ्छु भन्ने मनमा छ भने चाहिँ म गङ्गा जमुनाको, गङ्गा आओस् जमुना आओस्, अरू पार्वती आओस्, सीता आओस्, जोसुकै आओस्, तिनीहरूको पछि चाहिँ धाउँदिनँ, म धाउँदिनँ, अनि बल्ल लोकसेवा पास गर्छु भन्ने बित्तिकै धाउँदिनँ भन्ने बित्तिकै धादिङ, धाउँदिनँ भन्ने बित्तिकै धादिङ, धाउँदिनँ धादिङ, गङ्गा जमुनाको पछि धाउँदिनँ, अब लोकसेवा पढ्छु, सिरियस भएर पढ्छु भन्नुहुन्छ भने चाहिँ धाउँदिनँ भने चाहिँ धादिङ याद हुन्छ। अर्को हेर्नु नमस्ते झरना। नमस्ते झरना चाहिँ कहाँ पर्दो रहेछ? धनकुटा। यसलाई कसरी याद गर्ने? नमस्ते भनेर कसलाई भन्नुहुन्छ भन्नुहोस् त? जेनरली नमस्ते भनेको आफूभन्दा ठुला मान्छेलाई भन्नुहुन्छ भन्नु होला होइन, संस्कृति अनुसार होइन, आफूभन्दा अगाडि अग्रजलाई भन्नुहुन्छ, गुरुहरूलाई भन्नुहुन्छ नमस्ते, त्यो आफ्नो ठाउँमा छ। तर जेनरली नमस्ते भनेको कसलाई भनिन्छ? जोसँग धन हुन्छ के, जोसँग धन सम्पत्ति हुन्छ होइन, पुरा छ त्यो मान्छेको अगाडि त अलि नमस्ते भन्नु पऱ्यो नि, त्यसलाई नमस्ते भनिन्छ। भनेपछि नमस्ते कसलाई भनिँदो रहेछ? धन हुने मान्छे, धनी मान्छेलाई मात्रै नमस्ते भनिँदो रहेछ। गरिबलाई मान्छेलाई कसले गरेर नमस्ते भन्छ भन्नुहोस् त? गरिबलाई हजुर नमस्ते भन्दै कोही हिँड्छ र? गरिबले धनीलाई भन्ने त हो नि, धन हुने मान्छेलाई नमस्ते भनिन्छ भने चाहिँ नमस्ते झरना धनकुटा याद हुन्छ। ल हेर्नुहोस्, अब रिभिजन भन्ने छ सेक्सन ख, समूह खमा रिभिजन। अब रिभिजन पनि हेर्नुहोस्, अब समूह खको रिभिजन फेरि एकचोटि है दिमागमा, ल सर्टकट है। खहरे खोला झरना, हरे हरे भन्न कसले भन्छ? दादीहरूले भन्छन् धादिङ। खुवा खोला झरना भन्ने बित्तिकै उदयपुर, खुवा खुवा भन्ने बित्तिकै ऊ त्यो दही खुवा भन्ने बित्तिकै उदयपुर। तिर्खुवा झरना भनेको रातो माटो झरना भनेको पोखरी झरना भनेको तिर्खा लागि पनि खोलामा गएर पानी खान जाने हो, ढुङ्गा हुन्छ ओखलढुङ्गा। रातो माटो पनि ढुङ्गैबाट बन्छ ओखलढुङ्गा। अनि पोकली माटो भनेको कालो माटो भन्ने बुझ्नुहोस्, कालो पनि के हुन्छ? ढुङ्गैबाट बन्छ कालो माटो पनि भन्ने बित्तिकै ओखलढुङ्गा। तिलखुवा झरना भनेको मलाई तिलखुवा, के को लागि तिलखुवा भने किनकि मलाई खाँचो छ भने त्यो अर्घ खाँची। पात्रे छाँगो डेभिस फल्स कास्की, यसलाई याद चाहिँदैन, ट्रिक याद भइहाल्छ। टिपताल झरना, इलाम डाँडा झरना भनेको टिपताल टिप टिप गरेर पानी के हुन्छ तापले गर्दाखेरि पर्छ। इलाम डाँडा भनेको इल पनि मान्छे बिरामी चाहिँ तापले गर्दाखेरि हुन्छ भने ताप्लेजुङ। तोड्के झरना भनेको सम्बन्ध तोडे, किन तोडे भने चाहिँ उसले इल गर्दैन, इलम केही पनि छैन भने सम्बन्ध तोडे भने चाहिँ इलाम। सहस्र धारा झरना भनेको पर्वत, म चाहिँ उसलाई सहस्र स्वीकार गर्छु, म तिमीलाई सहस्र स्वीकार गर्छु यदि मेरो लागि हरेक पर्वमा तिमी व्रत बस्यौ भन्ने चाहिँ पर्वत, पर्वमा भन्ने बित्तिकै पर्वत। छहरे झरना, वैकुण्ठ झरना भन्ने बित्तिकै छहरे भनेको छ र एउटा रोटी, त्यति एउटा छ र एउटा पापा, त्यो एउटा पापा खाएर त म वैकुण्ठमा सुत्न गइहाल्थेँ भन्ने बित्तिकै छहरे झरना पाल्पा, वैकुण्ठ झरना पनि पाल्पा। पुरानो धारा झरना भनेको पुरानो धारा देख्ने बित्तिकै अहिलेको बच्चाहरू के हुन्छन्? दङ्ग पर्छन् भन्ने बित्तिकै दाङ। रूपसे झरना भनेको रूपले राम्रो लेडिज देख्नुहुन्न, माग्दी माग्दी जस्तो फिल आउँछ भन्ने बित्तिकै म्याग्दी। त्यसपछि गङ्गा जमुना झरना भनेको धादिङ, गङ्गा जमुनाको पछि अब लाग्दिनँ, धाउँदिनँ म, अनि बल्ल लोकसेवा पास गर्छु भन्ने बित्तिकै गङ्गा जमुना भनेको धादिङ, धाउँदिनँ भन्ने धादिङ। नमस्ते झरना भनेको धन हुने मान्छेलाई मात्रै नमस्ते गरिन्छ भने चाहिँ धनकुटा, त्यो पनि याद हुन्छ। ल अब हेर्नुहोस् समूह गमा के छ तपाईँको, अब चाहिँ यो फेरि तपाईँको बाँकी 11 देखिको तपाईँहरूले अब एमसिक्यू आफै मिलाउनुहोस् है यो। ल हेर्नुहोस् त, अब ल एमसिक्यू भन्नुहोस् है, एन्सर तपाईँहरू कमेन्ट गर्नुहोस्। खुवा झरनाको के पर्ने भयो? खुवा झरना के पर्ने भयो भन्नुहोस् त? उदयपुर, धादिङ, बाँके, दाङ, के खुवाउने भन्नु त खुवा झरना के हुने भयो आफै भन्नुहोस् है। ल एन्सर ठिक लाग्छ भन्ने बित्तिकै तपाईँको उदयपुर। अनि खहरे खोला झरना भने चाहिँ हरे हरे भन्न कसले भन्छ? दादीले भन्छ भने चाहिँ धादिङ। पुरानो धारा बाँके, बर्दिया, दाङ, मुस्ताङ कुन पर्ने भयो? पुरानो धारा देख्ने चाहिँ दङ्ग पर्ने भयो भने चाहिँ दाङ। तिर्खुवा रातो माटो पोखली भनेको रातो माटो तिर्खा जे भने पनि तपाईँको ओखलढुङ्गा। तोड्के झरना भनेको तोड्के छाँगो झरना है, तोड्के छाँगो झरना सम्बन्ध तोड्यो भन्ने चाहिँ के हो? इलाम नभएको मान्छेलाई सम्बन्ध तोड्यो भने चाहिँ इलाम। अनि सहस्र धारा झरना भनेको सहस्र स्वीकार गर्छु, पर्वमा व्रत बस्नु पर्यो भन्ने बित्तिकै पर्वत। रूपसे झरना भनेको तपाईँको रूप हुने मान्छेलाई के भन्छ? माग्दी माग्दी जस्तो फिल आउँछ भन्ने बित्तिकै तपाईँको के हुने भयो? म्याग्दी झरना, म्याग्दी जिल्ला। अनि गङ्गा जमुना झरना भनेको गङ्गा जमुनाको पछि धाउँदिनँ भन्ने बित्तिकै तपाईँको गङ्गा जमुना झरना। अनि त्यसपछि हेर्नुहोस् नमस्ते झरना, नमस्ते झरना भनेको तपाईँको धन हुने मान्छेलाई नमस्ते गरिन्छ भन्ने बित्तिकै धनकुटा। अनि तिलखुवा झरना भनेको मलाई तिल खुवान, तिल अचार खाने तिल चाहिँ खुवान मलाई, किनकि मलाई खाँचो छ भन्ने बित्तिकै तपाईँको के हुँदो रहेछ? अर्को खाँची याद हुन्छ। याद भयो कि भएन भन्नुहोस् त। अब अन्तिममा के लेखेको छ? याद भयो कि भएन कमेन्ट गर्नुहोस् है तल, कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् है। तपाईँलाई सजिलो बनाएर मैले चाहिँ पढाइदिएको छु। यदि याद हुन्छ भनेपछि अरू भिडियो हेर्न चाहनुहुन्छ भनेपछि तपाईँहरूले भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब हाल्न चाहिँ लोभ नमान्नुहोस् है। तपाईँहरूलाई सजिलो होस् भनेर चाहिँ मैले बनाइदिएको, तपाईँहरूले पनि अल्छी लोभ नमानिदिनु होला है। हस्, आजलाई यति।